नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आजको यस भिडियोमा साथीहरू मैले तपाईहरुलाई आफ्नो जिमेल एकाउन्ट कसरी डिलिट गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरू तपाईहरुले कुनै फ्रेन्डको मोबाइलमा या साथीभाइहरूको मोबाइलमा कसैको मोबाइलमा तपाईहरुले आफ्नो इमेल एड गर्नु भएको छ र त्यो अवस्थामा के हुन्छ त भनेपछि साथीहरू हामीले त्यहाँ लगआउट गर्ने कुनै अप्सनै हुँदैन, त्यसैले हामीले सकिरहेको हुँदैनौँ हाम्रो इमेल लगआउट गर्नलाई। तर साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई ती एड गरेका इमेलहरूलाई कसरी डिलिट गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले सदा सदाको लागि त्यो इमेललाई डिलिट गर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। हाम्रो मनमा कुरा खेलिरहेको हुन्छन् कि कतै त हाम्रो मोबाइल त्यसले ह्याक गरेन भन्ने कुराहरू खेलिरहेको हुन्छन्, किनकि त्यो मोबाइलमा हाम्रो इमेल एड भएको हुन्छ, त्यसैले हामीलाई धेरै नै समस्या आउने गर्छ। र साथीहरू तपाईहरुलाई आज मैले यस भिडियोमा बताउनेछु कसरी हामीले सजिलैसँग ती इमेललाई डिलिट गर्ने भन्ने बारेमा तपाईहरुले यस भिडियोको मद्दतले सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनुहुन्छ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू तपाईहरु आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईहरुले यहाँ खोज्न पर्ने हुन्छ एकाउन्ट, देख्न सक्नुहुन्छ एकाउन्टमा जानुहोला। एकाउन्टमा गइसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ गुगल, यो गुगलमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईहरुको यहाँ इमेल देखाइनेछ, कुन इमेल हो तपाईले यसरी सेलेक्ट गर्नु, जस्तो कि मैले यसलाई सेलेक्ट गरेँ। यसलाई सेलेक्ट गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा फेरि यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरू तपाईहरुकोमा थ्री डट पनि हुनसक्छ, मेरामा मोर देखाएको छ। यदि तपाईको तल साइडमा छ भने तल पनि हुनसक्छ कुनै मोबाइलमा, र मेरामा माथि देखाएको छ, देख्न सक्नुहुन्छ मोरमा। यदि तपाईकोमा थ्री डट छ भने थ्री डटमा टच गर्नु होला। मेरामा मोर देखाएको छ, मैले मोरमा टच गरेँ। यसमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ रिमुभ एकाउन्ट, यहाँ देख्न सक्नुहुन्छ रिमुभ एकाउन्टमा टच गर्नुभयो भने तपाईहरुको इमेल यो मोबाइलदेखि सदा सदाको लागि डिलिट हुनेछ र तपाईहरुले यसरी सजिलैसँग आफ्नो इमेललाई डिलिट गर्न सक्नुहुनेछ। तपाईहरुले यदि कुनै फ्रेन्डको मोबाइलमा आफ्नो इमेल एड गर्नु भएको छ भने तपाईहरुले यसरी सजिलैसँग डिलिट गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यो रिमुभमा टच गरेपछि देख्न सक्नुहुन्छ रिमुभ एकाउन्ट भनेको छ, यसमा टच गरिदिनु भयो भने तपाईहरुको इमेल सदा सदाको लागि यस मोबाइलदेखि सदा सदाको लागि डिलिट हुनेछ। यसरी तपाईहरुले सजिलैसँग गर्न सक्नुहुनेछ साथीहरू। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै थियो। तपाईहरुलाई अवश्य पनि मन पर्यो होला भन्ने आशा छ। यदि तपाईहरुलाई यो भिडियो मन परेमा एक लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला साथीहरू, किनकि साथीहरू तपाईहरुको एक लाइक, कमेन्ट, सेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरू आजलाई यति नै, अर्को भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद।